एभ्री वान, सो फेरि पनि म चाहिँ मेरो भ्लग लिएर आइसकेको छु। सो एकैछिन पर्खिनु न बुढा बटारी। सो आज चाहिँ हामी यता सानो हाम्रो भाइको विवाहको पार्टीमा चाहिँ हामी जाँदैछौँ। पुन्टु त्यहाँ छ। सो म मेरो छोरालाई देखाउँछु ल, ऊ चाहिँ सुपर एक्साइटेड भइरहेको छ। सो अगाडि देखाउँछु है। यहाँ छ हाम्रो सानो मान्छे। हेलो, खुसी खुसी ल। नमस्ते भाइ। नमस्ते भाइ। बेबी। सानो मान्छे रुएर। सो देखिहाल्नुभयो, मैले मजाले भिडियो बनाउनु पनि पाएन। बिहे जाने बित्तिकै हामी चाहिँ फर्किनु पर्यो। किन फर्किनु पर्यो बुढा? बिहेमा भोज खाने जाने मान्छेहरू त यहाँ घरमा आएर यसरी खानु यहाँ तयार हुँदैछ। आया, के गर्ने अब छोराले गर्दाखेरि, बिचरा छोराको पनि के दोष है। अब त्यही हो, अब अहिले मान्छे चिन्नु थालेको छ कि एक्कासी त्यो नयाँ पार्टी सार्टी यता जाँदाखेरि त आत्तिँदो रहेछ बच्चाहरू त कि। आत्तिको पनि भयो, अनि अर्को कुरा उसको सुत्ने टाइम पनि भइरहेको थियो। अनि अर्को कुरा यस्तै नै हुन्छ भनेर चाहिँ मलाई चाहिँ सोसलाइज अलिकति गराउनु मन लाग्छ र चाहिँ आफूले दुःख पाए तापनि बच्चालाई चाहिँ यसो होइन, अब त्यही हो, यसो के भन्ने, अब यस्तो पार्टीतिर चाहिँ अब लानु मन लाग्छ नि त, जे नै अब युज टु हुँदै जान्छ भनेर त्यस्तो सोच्छु। त्यो सोच राखेर चाहिँ खास बेबीलाई लान्छु, लगिरहेको छौँ। तर त्यो बिस्तारै ऊ युज टु हुन्छ होला। अब अहिले ठिक्क मान्छे चिन्ने नि बेला भयो है, रुएर कराएर। अनि हामी त केही पनि खाएनौँ त्यहाँ। यसो सानसेपहरू के के, अब लिम्बूहरूको त अब टिपाउँछ नि त, त्यस्तो टिपाएर ओरेर हामी चाहिँ हल्का जस्ट स्टार्टर चाहिँ खानु भ्यायौँ होइन बुढा? त्यति भ्याएर चाहिँ टाप टाप ठोकेको नि, यस्तो सजिएर गएको थिएँ म है, केही छैन। मेरो आउटफिट देखाउ देखाउ ल बुढा। यस्तो राम्रो भएर गएको थिएँ म है। 10मा कति दिन्छु बुढा?
10मा 10 हो नि, कपडा पनि हेर न।
10 हो। मेरो ब्याकलेस ल। लु, यस्तो राम्रो भएर गएको थिएँ, नानीले, हाम्रो पुन्टुले गर्दा हामी चुप भएर आइहाल्नु पर्यो। तर जस्ट एकछिन भए पनि एटेन्ड गऱ्यौँ। जे भने भाइलाई हामीले शुभकामना दिनु गएको होइन। भाइलाई शुभकामना हुन त मजाले चाहिँ दिनु पाइएन, दिउँ भन्दा भन्दै नानीले गर्दै घर आइपुगिहाल्यौँ। सो मेरो चाहिँ यस्तो छ है, आज चाहिँ मेरो के अरे आउटफिट देखाउनु पऱ्यो कि। सो मैले चाहिँ यो चाहिँ नेपालदेखि नै मगाएको हो। यो चाहिँ हेमा दिदीको उबाट लिएको हो। यस्तोवाला ल्याउनु छ, देखाइदिउँ न होइन। अनि यहाँ मैले यो गोल्डको लगाएको छु, हाम्रो यो ट्रेडिसनल भइगयो। अनि मैले यता यत्रो हात लगाएको थिएँ, बुढीले के भन्यो, ए बुढाले के भन्यो?
के भनेर नला भनेको यस्तो सिम्पल देख्छ नि ल।
अनि मैले चाहिँ यत्तिकै लगाएर गएको थिएँ, त्यही भएर एकछिन भएर हामी चाहिँ आयौँ। लु अब हामी चाहिँ खाने। लु हामी चाहिँ घरमै आएर लु अब घरमा नै ठिकै बहिनीले बनाइरहनु भएको रहेछ यो मोमो, अब खाने। बुढा सानो पारै भिडियो ए तिम्रो यो। बिहे खानु गएको मान्छेहरू त घरमा आएर खाँदैछ मम्मी।
ठिकै छ त, अब नानी काम त्यही त हो, नानीले दिँदैन। ए अचारमा पो अडेस लागेको छ।
चाहिन्छ।
अचार दामी बनाइदिएको छु।
अचार खाने हो ज्वाइँ?
अँ खान्छु म त खान्छु।
ए म त भयो। घरमै खानु मात्रै जुरेको रहेछ हामीलाई चाहिँ। यसो बुढाबुढी टाप। बुढालाई त बस्नु भनेको नि मैले, किन नबसेको? तपाईँलाई नि हौ।
कहाँ त नानी तिमीलाई छोड्छु।
बस्नु, म गाडी कुदाएर म जान्छु आफै नानी लिएर भनेको, मान्नु भएन बुढा चाहिँ। ल हौ ल, कस्तो चिप्लेको हौ। बुढा चाहिँ मान्नु भएन।
तेरो कस्तो भयो मेरो पेटेको त क्या।
ठुस्स भयो।
राख म एकछिन खानु।
यता भिडियोमा आउँछ है फेरि तिमी अलिक भिडियोमा नआउने। आमामामा खोइ त कति पनि खाएनौ त नि, जस्तोको त्यस्तै छ त।
खाएँ मैले अलिकति।
जोत्न मन मन मात्र यति खाने भएको नि तिम्रो।
मिठाईले क्या। ल, एकछिन ढलिन्छ।
कहिलेकाहीँ त्यस्तै हुन्छ, यति खान्छु जस्तै हुन्छ है। हाम्रो छोराकोमा डान्स गर्ने होइन बुढा?
अँ गर्दिनँ। त गर्नु कहाँ डान्स गर्छु? गर्दैन रहेछ क्या।
हामी गरौँ न त नि।
छोरा पो हो त सेन्टर अफ एट्र्याक्सन, कहाँ हामी नाचेर हुन्छ? बिहेहरू नाचौँ न बरु अरूको।
कसको बिहेमा नाच्ने नि?
बिस भाइको बिहेमा।
कहिले हुन्छ बिक्स भाइको बिहे चाहिँ? अचम्मै नचाहिँदो कुरा गर्छ, बिक्स भाइको बिहेमा हामी नाच्ने अरे है। आफ्नो छोराको बर्थडेमा नाच्दैन र?
खै म त नाचेको छैन आज।
यसो इन्टरटेन दिनु परेन आउने हाम्रो पाहुनाहरूलाई? ठिकै छ, तिमीले मलाई सपोर्ट नदिने भए।
ल ल नाचौँ अन्त छोटै तर।
हँ?
छोटो नाच्नुपर्छ नि।
म लामो नाच्छु, तिमी छोटो नाच न। कति धेरै बनाइदिएछ कि बहिनीले।
आँखा त लोभी मन मेरो पापी भन्थ्यो खाँदा त।
अघि भनेको थियो यति बनाऊ है भनेर।
अँ त्यो मिठाई खाएर ढुस्स बनाइदियो मिठाई र त्यो ड्रिङ्कले।
ड्रिङ्क पनि त लस्सीवाला रहेछ नि।
What? के हो त्यो?
हँ?
के थियो त्यो? यहाँ म भिडियो
के हो?
के बज्यो जस्तो लाग्यो त।
ए, यो फोन भाइब्रेट भएको।
ए।
त्यही हो बुढी। कस्तो सुरुमै गोल हानिदिइराखेको, कस्तो मजा आएन नि तपाईँ हेर्ने।
आज चाहिँ फिल्म हेर्नुपर्छ है बुढा हामी।
ओके बुढी।
दिदीलाई त के निकालिदिएको भन्ने हुन्छ त्यो।
ए।
सानो है, यहाँ म बोल्दैछु। भिडियो हेर्दै हुनुहुन्छ कि?
च्याम्पियन्स लिगको भिडियो हेर्न, Champions League. Champions League semi final.
लु, मलाई पनि भयो। तपाईँले गर्दा यति धेरै बनाइछ बहिनीले। सो हाम्रो आजको एकछिनको भिडियो चाहिँ यस्तै भयो है।